काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई पूर्ण रूपमा हटाइएको छ। विशेष गरी विद्यालयहरू भने खुला गरिएका छैनन्। 18 वर्ष मुनिका बालबालिकाले खोप लगाउन पाएका छैनन्। त्यो हिसाबले पनि अहिले विद्यालय खोल्ने निर्णय भने बालबालिका बढी जोखिममा भएको कारणले गर्दाखेरि स्थानीय रूपमा नै निर्णय गरेर त्यहाँको प्रभाव हेरेर कोरोनाको निर्णय गर्ने भन्ने एउटा कुरा रहेको छ। यिनै सन्दर्भमा रहेर नै आज हामी थप कुराकानी गर्ने विषयमा जोडिने क्रममा रहेका छौँ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा हटाउनुको अहिलेको यसले कस्तो अर्थ राख्छ र कोरोनाको प्रभाव केही कम भएकै हो त? यिनै सन्दर्भमा रहेर हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ प्राइम समाचारमा।
धन्यवाद, नमस्कार।
अब एउटा रिपोर्ट पनि हामीले प्रस्तुत गऱ्यौँ। पूर्ण रूपमा यहाँले काठमाडौँ उपत्यकालाई चाहिँ अहिले निषेधाज्ञा मुक्त गरिसक्नु भएको परिस्थिति छ। यो चाहिँ अब कोभिडको सङ्क्रमण दर घटेकै परिप्रेक्ष्यमा हो अथवा विभिन्न पेसा व्यवसाय गर्नेहरूबाट एकदम दबाब आइरहेको थियो, त्यो दबाबलाई झेल्न नसकेको परिणाम हो यो अहिलेको निषेधाज्ञा तपाईँहरूले हटाउनुको कारण?
होइन, यसो छ, अब हामीले गत वैशाख 16 गतेदेखि त्यतिखेर कोरोनाको सङ्क्रमण दर उच्च थियो होइन, धेरै सेक्टर प्रभावित थियो। त्यो कारणले हामीले निषेधाज्ञा जारी गरेका थियौँ र निषेधाज्ञा जारी गरेको पनि करिब 4 महिना पुगिसकेको अवस्था छ। अब यो अवस्थामा अहिले हामी केही सहज परिस्थितिमा छौँ। अब तथ्याङ्कले नै बोल्छ, जस्तै अहिले पोजिटिभिटी रेट 11.1 छ, आजकै डाटा हो यो।
हजुर,
अस्पतालमा चाप अब त्यतिखेर 1600सम्म बिमारीहरू भर्ना हुने स्थिति थियो, आजको स्थिति हेर्ने हो भने 687 जना हुनुहुन्छ। र दैनिक सङ्क्रमण दर हामीले लकडाउन गरेको, निषेधाज्ञा जारी गरेको अवस्थामा चाहिँ 3300सम्म पुगेको थियो, अहिले 500को हाराहारीमा छ। र मृत्यु पनि अब हामीले त्यतिखेर पशुपतिमा अब 110 जनासम्मको शव व्यवस्थापन गऱ्यौँ, अहिले करिब दिनमा 8-9 8-9 जना मृत्यु भइरहेको छ। र यो मृत्युको पनि अहिले डाटा चाहिँ कस्तो छ भने उपत्यकाभन्दा बाहिरका जिल्लाहरूबाट अलिकति सिरियस बिमारी ल्याउने अनि यहाँ मृत्यु हुने ट्रेन्ड बढेको छ। त्यो भएको कारणले अहिले पछिल्लो चरणमा अब खोपको पनि हामीले करिब काठमाडौँ जिल्लामै 20 लाख व्यक्तिहरूलाई चाहिँ नागरिकहरूलाई पहिलो मात्रा खोप लगाइसक्यौँ र दोस्रो डोज लगाउने व्यक्तिहरूको पनि 9 लाख पुगिसकेको अवस्था छ। र अहिले सङ्क्रमण दर अलिकति घटेको, निको हुने दर बढेको र स्थिर अवस्था भएको कारणले अब अहिले चाहिँ हामीले अब यो निषेधाज्ञा सधैँ लम्ब्याइराख्न उचित भएन। त्यो भएको हुनाले हामीले सिचुएसन एनालाइसिस गर्छौँ, डाटाहरू डे टु डेको एनालाइसिस गर्छौँ। अलिकति सहज परिस्थिति भएको हुनाले हामीले निषेधाज्ञा हटाएको अवस्था हो। तर हामीले के भनेका छौँ भने हरेक व्यवसाय पेसा कर्मीहरूले आफ्नो पेसा व्यवसाय सञ्चालन गर्दा स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्नुपर्छ र अब मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गरेर आफ्नो दैनिक क्रियाकलापहरू सञ्चालन गर्ने, भिडभाडजन्य गतिविधिहरू नगर्ने। अब यो हाम्रा नेपाली को अब यो महान चाडहरू आइराखेका छन् होइन, जस्तै अब नेपाली महिलाहरूको हरितालिका तिज आइराखेको छ, दसैँ तिहार आइराखेको छ।
तिज आउँदैछ, दसैँ तिहार नजिकै छ। हजुर,
अब यो पनि हामीले न्यूनतम सङ्ख्यामा सहभागी भई स्वास्थ्य प्रोटोकल पूर्ण पालना गरी साङ्केतिक रूपमा मनाउनको निम्ति, भिडभाड नगर्नको निम्ति हामीले अनुरोध गरेका छौँ।
यस्तो छ क्या, जस्तो तपाईँहरूले जुन परिस्थितिहरू सृजना गर्नुहुन्छ नि, अलिकति यो असार मसान्ततिर गऱ्यो भने सरकारले कर उठाउनको लागि, अब अहिले दसैँ तिहार बजारमा चहल पहल गरेर बिक्री वितरण हुने एउटा यो व्यवसाय सफल हुने समय, यो परिस्थितिमा चाहिँ अलिकति खुल्ला गर्ने अनि पछि जब आम सर्वसाधारण चाहिँ चाडबाड मनाउने बेलामा फेरि ठ्याक्कै गाउँघर जानलाई रोकेर हामीलाई फेरि लकडाउन गर्ने हो कि भन्ने पनि त एउटा जनतामा त प्रश्न त छ नि।
र
यसको जवाब चाहिँ के दिनुहुन्छ यहाँले?
होइन, त्यो होइन। जस्तै अब अस्ति हामीलाई आलोचना भएको थियो, यो असार मसान्तमा सरकारले कर उठाउनको निम्ति निषेधाज्ञा खुलो गरौँ भन्ने हामीलाई आरोप थियो। हामीले साउन भदौ पनि त निरन्तरता दियौँ नि त, यो करसँग रिलेटेड विषय नै होइन। अब हामीले स्वास्थ्य सँग यो अब मानवको जीवन बचाउने विषय हो। त्यो भएको हुनाले सिचुएसन हामी एनालाइसिस गरेर नै हामीले निर्णय गरेका हुन्छौँ। र अहिले अब हामीले फेरि हरेक व्यवसाय, जस्तै अस्ति धेरै सेक्टर खुलेको थियो, अब यो रात्रिकालीन व्यवसाय र अब सिनेमा हलदेखि लगायतको पेसा व्यवसाय अहिले हामीले खोल्यौँ र त्यसलाई व्यवस्थित कसरी बनाउने भनेर अहिले म भर्खरै यो रात्रिकालीन व्यवसाय र सिनेमा हलका पदाधिकारीहरूसँग बैठक बसेर हामीले निर्णय नै गरेका छौँ।
हजुर, हलवालाहरू त खुसी हुनु भएन नि त, काठमाडौँमा मात्रै हल खुलेर हुँदैन, एउटा फिल्म रिलिज हुँदा देशव्यापी रिलिज हुनेमा काठमाडौँ खुलेर भएन भन्दै हुनुहुन्छ उहाँहरू त।
यसलाई होइन, उहाँहरू होइन, तपाईँ खुसी भएन भन्नुहुन्छ, उहाँहरूले अहिले मलाई भर्खरै भन्नुभएको सिडिओ साहब तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने अब एउटा तपाईँले माहौल क्रिएट गरिदिनु भयो। अब कमसेकम हामी एउटा सिनेमा व्यवसाय पनि बन्द छैन है, अब हामी खोल्छौँ भन्ने एउटा पोजिटिभ वातावरण तयार भएको छ भन्नुभएको छ र हामीले निर्णय नै गरेका छौँ। जस्तै अब रात्रिकालीन व्यवसाय सञ्चालनमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालन गर्ने र कुल क्षमताको 50% नबढ्ने गरी ग्राहकको उपस्थिति गराउने र चाहिँ यसको अनुगमन गर्नको निम्ति एउटा अनुगमन समिति छ, त्यसले अनुगमन गर्ने, प्रोटोकलहरू पालना गराउने भनेर हामीले हरेक पेसा व्यवसायीलाई यसै गरी कमिटमेन्ट लिने, निर्णय गराउने र त्यसको अनुगमन गर्ने हिसाबले हामीले छोडेको अवस्था हो। र अहिले कोरोनाको दर अब केही घटे पनि यो जिरो भएको अवस्था छैन, कोरोना जोखिम छ, उच्च जोखिम छ।
जोखिम छ, अझै जोखिम छ।
त्यो भएको हुनाले हामीले सबै पक्षलाई, आम नागरिकलाई पनि अनुरोध गरेका छौँ, मास्क अनिवार्य लगाउनुहोस् होइन, भिडभाड जन्य गतिविधि नगर्नुहोस्।
तर स्वास्थ्य मन्त्रालय र स्वास्थ्यविदहरूले चाहिँ अहिले यो निर्णय अलिकति हतारो भयो है, अहिले यो निषेधाज्ञा हटाउनु पर्ने स्थिति चाहिँ भएको थिएन भनेर उहाँहरूले त भन्नुभएको छ नि त्यो कुरा।
होइन, अहिले अब हामी दोहोरो चुनौतीमा छौँ। एउटा चाहिँ हाम्रो प्रमुख चुनौती के हो भने अब कोरोनाको सङ्क्रमण दर घटाउनु पर्ने एउटा मुख्य चुनौती। अर्को मुख्य चुनौती के हो भनेदेखि अब अहिले हेर्नुहोस् त, अब वैशाखदेखि मान्छेहरूको पेसा व्यवसाय होइन बन्द छ, धेरै लगानी भएको छ, त्यहाँ चाहिँ रोजगारीका कुराहरू छन्, मजदुरका कुराहरू, कर्मचारीका कुराहरू, पेसा व्यवसाय टिकाउने कुराहरू, यो उनीहरूको पीडा छुट्टै छ। अब कति व्यक्तिहरूले सुसाइड गर्नुभएको छ, आफ्नो लगानी डुबेको छ होइन। अब त्यो कारणले पनि अब हामीले आय आर्जन, रोजगारी र लाइफ लाइनलाई पनि चलाउनु पर्ने अवस्था छ। त्यही भएको हुनाले अब यो हामीले एक वर्ष दुई वर्ष सधैँ निरन्तर निषेधाज्ञा जारी गर्ने, लकडाउन गर्ने त्यो सम्भव छैन। त्यो भएको हुनाले हामीले लिभिङ विथ कोरोना हामीले पहिले पनि भनेका थियौँ, तर हाम्रो व्यवहार आचरण चाहिँ त्यही हिसाबले हुनु पर्यो। हामी अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो इम्युनिटीहरू बढाउँदै होइन त्यो हिसाबले आफूले व्यवहार गऱ्यौँ, आचरण र अनुशासन पालना गऱ्यौँ भने सङ्क्रमण दर पनि बढ्दैन होइन। अहिलेकै अवस्थालाई हामीले जोगाएर राख्न सक्यौँ र आफ्नो पेसा व्यवसाय सञ्चालन गऱ्यौँ भने पनि त्यो हाम्रो लागि हितकर हुन्छ, त्यो सबै पक्षको लागि चाहिँ हितकर हुन्छ। त्यो हिसाबले हामीले यो हचुवाको भरमा भन्दा पनि हामीले डाटा एनालाइसिस गरेर निर्णय गरेका हौँ। र अब यो सिचुएसन फेरि अलिकति बिग्रियो, तलमाथि हुने स्थिति हो भने त त्यहाँ हामीले आदेशमै लेखेकै छ।
फेरि कडाइ गर्नु पर्यो।
हामीले यो जुनसुकै बखत होइन यो आदेश जारी गरिए तापनि, खुल्ला गरिए तापनि, निषेध आदेश हटाए तापनि अब यो स्थिति अलिकति भयावह भयो, क्रिटिकल भयो भने चाहिँ जुनसुकै बखत पनि हामी निषेधाज्ञा जारी गर्न सक्छौँ भनेर हामीले त्यो आदेशमा पनि उल्लेख गरेको छ। र म सबै पक्ष होइन, पेसा व्यवसायी आम नागरिकहरूमा त्यही अनुरोध गर्दछु, हामीले स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गरेर आफ्नो क्रियाकलाप सञ्चालन गरौँ भनेर।
यहाँहरूले विद्यालय खोल्ने जुन निर्णय छ त्यसमा चाहिँ स्थानीय तहलाई नै त्यो अधिकार दिनुभएको छ। भोलि कुनै यस्तो भयावह स्थिति आयो, बालबालिकाहरू धेरै जोखिममा परे, उनीहरूको त्यो स्वास्थ्यका कुराले लिएर भोलि फेरि आफूलाई कुनै किसिमको आरोप लाग्छ कि भनेर यो पन्छिनालाई यहाँहरूले स्थानीय तहलाई जिम्मेवारी दिनुभएको त होइन?
होइन, त्यो पन्छी नै होइन। अहिले अब यो स्थानीय तहले विद्यालय सञ्चालन गर्ने अधिकार उसैको अधिकारभित्र पर्छ। अब त्यो पनि हामीले के भनेका छौँ भने सहरी एरियामा जहाँ अनलाइन पढाउन सम्भव छ, जहाँ इन्टरनेटको इजी एक्सेस हुन्छ होइन, त्यहाँ चाहिँ अनलाइनको कक्षाहरू सञ्चालन गर्ने, जहाँ सम्भव छैन, जस्तै अब यही काठमाडौँ जिल्लाकै चाहिँ अब विभिन्न नगरपालिकाका वडाहरू हेर्ने हो भने जस्तै अब साँखु चाहिँ अब शङ्करापुर नगरपालिकाको चाहिँ लप्सीफेदी, नाङ्ले भारे, दक्षिणकालीको कुनै चाहिँ त्यहाँको रिमोट वडाहरूमा चाहिँ जहाँ त्यो अनलाइन कक्षाको सम्भावना छैन, सामुदायिक विद्यालय मात्रै छ, निजी विद्यालय सञ्चालन छैन, अब वैशाखदेखि पढाइ भएको छैन होइन, बालबालिकाहरूको आधी वर्ष त बितिसक्यो। अनि त्यहाँको मेयर साहबहरूले हामीलाई अनुरोध गर्नुभयो, अब टोटल वडा भ्याक्सिनेटेड भइसक्यो, जस्तै दक्षिणकालीले हामीले टोटल वडाको चाहिँ भ्याक्सिनेटेड गरिसक्यौँ भनेको छ। अनि शङ्करापुरले होइन 98 होइन र त यस्तो छ त्यही र त हामीले अहिले के भनेका छौँ भने यो 18 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ भ्याक्सिनेटेड नभएको कारणले सम्भव भएसम्म होइन अनलाइन मार्फतै कक्षा सञ्चालन गरौँ भनेका छौँ।
स्कुल जाने त बालबालिका हो नि त, उनीहरूले त भ्याक्सिन लाउन पाएको छैनन् नि त, यहाँ मुख्य सवाल त्यो भयो। तर अब स्कुल खोल्ने भनेर तयारी सुरु भइसक्यो, काठमाडौँ महानगरपालिकाले पनि
तर अब सम्भव नहुनेको हकमा चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर मास्क अनिवार्य लगाउने होइन, कक्षा कोठाहरू डिसइन्फेक्सन गर्ने, त्यसपछि सिटहरू मिलाउने भन्ने हिसाबले स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न सक्ने भनेको छ। र यस समयमा जस्तै आज मैले यो रात्रिकालीन व्यवसाय, चलचित्रका व्यवसाय पदाधिकारीहरूसँग बैठक गरेर एउटा कमिटमेन्ट पनि मैले गराएँ होइन, निर्णय पनि भएको छ।
के के भयो मुख्य रूपमा भन्न मिल्छ यहाँले? हजुर हजुर।
र त्यसै गरी अब मैले यो आइतबार होइन यो शैक्षिक संस्थाहरू होइन चाहिँ र अभिभावक सङ्घ र अब यो सबै नगरपालिकाका शिक्षा कार्यालयको प्रतिनिधित्वको शिक्षाको अधिकृतलाई बोलाएर कसरी हामी विद्यालय सञ्चालन गर्न सक्छौँ त, कुन कुन अब महानगरकै अब कुन कुन विद्यालयले अनलाइन दिन गरिराखेको छ, अनलाइन नभएका कतिवटा विद्यालयहरू छन्, त्यो सबै नगरपालिकाको डाटा लिएर अब कहिलेदेखि सुरु गर्ने, कसरी सुरु गर्ने भनेर मैले त्यो बैठक राखेको छु आइतबार। अब हामी त्यो हिसाबले नै यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने भन्ने हाम्रो सोच छ, त्यही अनुसार सबैले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो नगरपालिकालाई मात्रै पन्छाएको विषय होइन। जस्तै अहिले सिसिएमसीले एउटा स्मार्ट लकडाउनको अवधारणा पनि चाहिँ को एउटा मोडालिटी तयार गरेको छ र त्यसमा उल्लेख गरेको छ होइन, कुन कुन अवस्थामा विद्यालय सञ्चालन गर्ने भनेर। जस्तै अब अहिले अब जस्तै तपाईँले अघि क्वेसन राख्नुभयो विद्यार्थी भ्याक्सिनेटेड त छैन भनेर भन्नुभयो होइन, त्यो हो। तर अब कति अब रिमोट एरियामा चाहिँ अब त्यहाँ बालबालिका बाहिर पनि निक्लेको छैन, अहिले ग्राउन्डमा बसेर खेलिराखेको छ, तर खालि सामुदायिक विद्यालय सञ्चालन भएको छैन। त्यो अवस्थामा टिचरले भ्याक्सिनेटेड भइसक्यो, त्यहाँ सबै अभिभावकहरू भ्याक्सिनेटेड भइसके, त्यहाँको अब त्यो काम गर्ने कर्मचारी र चाहिँ क्यान्टिन सञ्चालन गर्ने पनि भ्याक्सिनेटेड भइसके, हामी गर्छौँ भनेर कति नगरपालिकाले हामीलाई अनुरोध गर्नुभएको छ। त्यो हिसाबले हामीले ल जे सङ्क्रमण दर हेर्नुहोस्, कोरोनाको जोखिम नबढ्ने गरी तपाईँहरूले सञ्चालन गर्नुहोस् न त भनेर हामीले अनुमति प्रदान गरेको हो। त्यो पनि डिसिसिएमसीसँग समन्वय गरेर गर्ने भनेका छौँ। र हाम्रो अहिलेको मुख्य चुनौती भनेकै यही लाइफलाइन चलाउने र कोरोनाको सङ्क्रमण दर घटाउने भएको हुनाले यो दुइटैको ब्यालेन्समा बसेर हामीले आफ्नो दैनिक क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ त यो समय उपयुक्त हो त विद्यालय खोल्नको लागि? व्यक्तिगत रूपमा पनि तपाईँको कुरा हुनसक्छ नि, समग्र परिस्थितिलाई यहाँले मूल्याङ्कन गर्नुभयो।
होइन, अब विद्यालय क्षेत्र अहिले विद्यार्थीहरू बालबालिकाहरू 18 वर्षभन्दा मुनिकोले भ्याक्सिनेटेड नभएको कारणले उपयुक्त होइन विद्यालय खोल्ने। तर अब जहाँ अनलाइनको सम्भावनै छैन र अब चाहिँ त्यो रिमोट एरिया छ, त्यहाँ अब अरूको चाहिँ त्यहाँ चाहिँ सम्पर्क पनि हुँदैन भने सामुदायिक विद्यालय एउटा भौतिक सिटहरू मिलाएर अनिवार्य रूपमा मास्क लगाएर मास्क नखोलिकन पढाउँदा त के बिग्रियो त, त्यो पनि हामीले विकल्प दिनुपर्छ भन्ने हिसाबले अलिकति हामीले अहिले रिलिज गरेको अवस्था हो।
हजुर, अब अहिले जस्तो तपाईँले पटक पटक आफ्नै कुरामा पनि भन्नुभयो, जनस्वास्थ्यका जुन मापदण्डहरू छ त्यो कडाइका साथ पालना गरौँ भनेर सबैले यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्ने अवस्था छ। त्यो सम्पूर्ण रूपमा यहाँहरूले हेरिरहनु भयो होला, यसको निरीक्षण भइरहेको होला, कस्तो पाउनु भएको छ सर्वसाधारणमा यो विषयप्रति अलिक चनाको भएको अवस्था देखिन्छ कि देखिँदैन? होइन, धेरै नै लापरवाह छन् जनताहरू।
यसो छ अब अहिले कस्तो अब फ्याक्ट एन्ड फिगरमा भन्नुपर्दा कस्तो देखिन्छ भने सुरु सुरुमा जस्तै अहिले आज रात्रिकालीन व्यवसायीसित चलचित्र व्यवसायीसँग मेरो मिटिङ भयो होइन, उहाँहरू एकदम उत्सुक हुनुहुन्छ। अब हामी स्वास्थ्य प्रोटोकल चाहिँ 100% पालना गर्छौँ, हाम्रो पनि जिम्मेवारी छ, हामी पनि अनुगमन गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर व्यवहारमा जस्तै अस्ति यातायात व्यवसायीहरूसित पनि म बसेँ, यातायात खोल्दा ल हामीले यसो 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 गरौँ भन्यो होइन। तर त्यो अब के छ भने यसको एक दुई दिन यो 2-3 दिन 5 दिन 10 दिन पालना भएको जस्तो देखिन्छ, लागू गरेको जस्तो देखिन्छ, तर त्यसलाई चाहिँ निरन्तर फेरि हामीले फलोअप गरेनौँ भने त्यहाँ कता कता ल्याकहरू स्ल्याकनेसहरू देखिन्छ। त्यो भएको कारणले यो पूर्ण पालना भएको छ म भन्दिनँ, तर अब हामी सबैले हामीले पालना गर्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हुन्छ र त्यो पालना गऱ्यौँ भने फेरि हाम्रो अब चाहिँ अब पेसा व्यवसाय पनि निरन्तर जाने भयो। मैले आज पनि बैठकमा भनेको छु, अब मैले त खोल्ने निर्णय भयो होइन, तर अब तपाईँहरूले यसलाई टिकाउने कि नटिकाउने तपाईँहरूको हातमा छ। तपाईँहरूले टिकाउनको लागि स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालना गर्नुपर्छ होइन, कोरोना सङ्क्रमण दर बढ्न दिनु हुँदैन। अब तपाईँहरूले लापरवाही गर्नुभयो भने त फेरि हामीले एक हप्ता 10 दिनमा त हामीले फेरि बन्द गर्छौँ, भनेपछि निरन्तरता भयो त तपाईँहरूको पेसाको। त्यो भएको हुनाले सबै सेक्टरको, चाहे व्यक्तिले नै होस् किन नहोस् होइन, व्यक्तिले नै किन नहोस्, व्यक्ति संस्था होइन व्यवसायीहरूले यो एउटा स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गर्नुभयो भने अनि सङ्क्रमण दर बढ्दैन, पेसा व्यवसाय निरन्तर सञ्चालन हुन्छ। अब 15 दिन खोलियो फेरि बन्द गर्नु पर्यो
भनेपछि अब आज रातिबाट राति रेस्टुरेन्ट पनि जाने, डान्स बार पब जान सहभागी हुन पाइने भयो।
होइन। अब त्यो स्वास्थ्य प्रोटोकल पालना गरेर व्यवसाय सञ्चालन गर्न हामीले अनुमति दिएका छौँ होइन, उहाँहरूले त्यो सञ्चालन गर्नुहुन्छ। अब त्यसमा अब जो जानुहुन्छ ग्राहकको रूपमा अथवा होइन त्यो हिसाब आफू पनि सचेत भएर आफू पनि जोगिएर आफ्नो व्यवहारहरू जानै पर्ने स्थिति छ भने अब त्यो जान सकिन्छ, तर स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ।
हजुर, अब आज यहाँ हामीसँग हुँदै गर्दाखेरि अब दसैँ तिहार जस्तो चाडपर्व नजिकै गर्दा के हुन्छ भने फेरि ओहोर दोहोर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने परिस्थिति बन्छ, आफ्नो घर परिवार जहाँ छ, यसले चाहिँ यस्तो अवस्थामा चाहिँ कोभिडको सङ्क्रमण झन् फैलिने सम्भावना रहन्छ। यो परिस्थितिमा चाहिँ अबको स्थितिलाई यहाँहरूले ध्यानमा राखेर कोभिडको जोखिम कम होस् भन्नको लागि के प्लानिङहरू पनि त गर्नुभयो होला नि त?
होइन, हामीले त्यही भनेको छौँ, सबैले चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरौँ होइन। अब भरिसक्यो भिडभाडजन्य गतिविधि नगरौँ।
यो त सुन्दा सुन्दा बानी पनि परिसक्यो होइन, तर यो कुरालाई व्यवहारमा ल्याउँदा ल्याउँदा पनि मान्छेहरू थाकिसक्यो कि यो परिस्थितिमा पनि अब यसलाई पनि सचेतना अपनाएर काम गर्न आवश्यकता देखिन्छ नि त।
होइन, सचेतना हामीले अनुगमन गरिराखेका छौँ। माइकिङहरू अब हाम्रो यहाँ काठमाडौँ जिल्लाकै हकमा 14वटा डिएसपीले नेतृत्व गरेको वृत्त छ। हरेक दिन बिहान मलाई अब बिहानै प्रहरीले खबर गर्छ आज यति ठाउँमा माइकिङ हुँदैछ, 60 ठाउँ 68 ठाउँ मास्कहरू बाँडिराखेका छौँ, माइकिङ गरिरहेका छौँ। नगरपालिकालाई हामीले अनुरोध गरेका छौँ, वडाबाट पनि भिडभाडजन्य गतिविधिहरू गर्नु भनेर भनिराखेका छौँ। भ्याक्सिनको कार्यक्रममा पनि हामीले बढाइराखेका छौँ भने अब हामी अपेक्षा गरौँ हाम्रो आचरण व्यवहार र प्रिभेन्टिभ उपाय पनि हामीले प्रभावकारी रूपमा लागू गरौँ, कार्यान्वयन गरौँ र खोप पनि चाहिँ अब खोप हामी विस्तार गर्दै जान्छौँ। त्यो कारणले अब यो दोस्रो लहरको जुन भयावह स्थिति आयो त्यो स्थिति आउँदैन कि भन्ने हामीले आकलन गरेका छौँ। तर अब चाहिँ होइन, अब केही छैन अब चाहिँ भनेर हामीले लापरवाही गऱ्यौँ, हेलचेक्राइ गऱ्यौँ भने फेरि स्थिति भयावह हुन्छ। त्यो कारणले हामीले त्यस्तो क्रियाकलापहरू चाहिँ गर्नु भएन र यो गरिएन भने यो हाम्रा जुन चाडबाडहरू छन् त्यो पनि हामीले सकुशल मनाउन सक्छौँ। अब यो लकडाउन निषेधाज्ञा भनेको चाहिँ एकदम बाध्यात्मक अवस्था हो र अन्तिम अवस्था पनि हो। जस्तै मान्छेको एउटा पेसा व्यवसाय नै बन्द गर्नु भनेपछि त्यो लास्ट उपाय होइन। अब त्यो किन गरिन्छ त भनेपछि एउटा बाध्यात्मक उपाय नलागेर होइन। त्यो भएको हुनाले हामी त्यतातर्फ चाहिँ नगइकन अब हामीले एउटा सचेतनापूर्वक आफ्नो क्रियाकलापहरू चाहिँ गर्नको निम्ति मैले सबैलाई अनुरोध पनि गरेको छु र हामीले त्यो पालना पनि गर्नुपर्छ। र एकले अर्कालाई चाहिँ आम नागरिकले मैले बेला बेलामा भनेको छु, अब यो प्रहरी प्रशासनले मात्रै यो चाहिँ अनुगमन गरेर सम्भव छैन, किनभने यहीँ काठमाडौँको हकमा हेर्नुहोस् त कति बजार छ, ओभर पपुलेसन छ, अब 30 लाख 40 लाख भएको ठाउँमा एउटा प्रहरीले कति अनुगमन गर्न सक्छ। त्यो भएको हुनाले हामी सबै नागरिक बिना वर्दीको प्रहरी हो होइन। हाम्रो पनि भूमिका छ, हाम्रो पनि दायित्व छ। हामीले एक्लै अर्कालाई सचेतीकरण गर्नु पर्यो। जस्तै हामीले मैले आफ्नो परिवारलाई चाहिँ सचेतीकरण गरेँ होइन, जस्तै मास्क नलाई घरबाट बाहिर ननिक्ल है, भिडभाड जन्य गतिविधिमा नजाऊ है भनेर मैले परिवारलाई भने, समाजलाई भने, वल्लो पल्लो छिमेकीलाई भने होइन। भनेपछि त्यसरी नै हामीले एक्लै अर्कालाई भन्दै गयो भने यो चाहिँ अब सचेतीकरण पनि हुन्छ, एउटा जनचेतना पनि फैलिन्छ। त्यो अनुसारको चाहिँ हामी सबैले चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ।
अब हामी अन्त्यमा छौँ, जस्तो जाँदा जाँदै यो पनि अलिकति थोरै बताइदिनुहोस्। जस्तो अब दोस्रो लहर कम भयो, अलिकति परिस्थिति अनुकूल भयो भन्दैमा हामीले त्यसलाई लापरवाह हुनु हुँदैन भन्ने प्रसङ्गमा पनि यदि कोभिडको तेस्रो भेरिएन्ट आयो भने त्यसको लागि अहिलेको यो शान्त समयमा तयारी गर्ने परिस्थिति पनि हो नि त, समय पनि हो, त्यसको लागि कतिको कामहरू भइरहेछ?
होइन, अहिले हामीले काठमाडौँ उपत्यकामा करिब 2000को हाराहारीमा यो आइसोलेसन बेडहरू तयारी गरिराखेका छौँ। अब हिजो पनि मैले एउटा त्यो चाहिँ अब आइसोलेसन सेन्टर कस्तो हुनुपर्छ भनेर एउटा मापदण्ड बनाएको छु होइन। मापदण्ड बनाएर हामीले सिसिएमसीमा फरवार्ड गरिसकेका छौँ र हाम्रो करिब करिब तयारी अवस्थामै 2000को बेडको हाम्रो भवनहरू छ। त्यहाँ बेडहरू पनि करिब 2000को छ, तर त्यहाँ केही भौतिक पूर्वाधारहरूको कमी छ जस्तै होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अस्पतालको बेडहरू बढाउनुपर्छ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालयले गरिराखेको छ। अर्को अक्सिजनको व्यवस्थापन, जस्तै अब दोस्रो चाहिँ कोभिडमा के भयो भने अब डिमान्ड अक्सिजनको चाहिँ 16,000 सिलिन्डर पर डे भयो, तर हामीले सप्लाई चाहिँ 7,000 भन्दा बढाउन सकेनौँ। भनेपछि अहिले लिक्विड अक्सिजनको व्यवस्थापन हरेक अस्पतालले आफ्नो लिक्विड अक्सिजन व्यवस्थापन गर्ने, अरू अक्सिजन उद्योगहरूले पनि अक्सिजनको क्षमता बढाउने होइन, मेसिनहरू मर्मत गर्ने, त्यो कामहरू हामीले अहिले गरिराखेका छौँ। भनेपछि हाम्रो बेडको तयारी, अक्सिजनको तयारी, खोपको व्यवस्थापन होइन, र त्यसको साथसाथै मुख्य भनेको चाहिँ प्रिभेन्टिभ उपायको लागि जनचेतनामूलक कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। तर यो अब प्रहरी प्रशासनले गर्दैला, अब तपाईँको स्वास्थ्य बचाउने त तपाईँको दायित्व पनि त हो नि, अब त्यहाँ पुलिसै आउनुपर्छ त, सिडिओले नै भन्नुपर्छ त होइन। त्यो त आफ्नो कर्तव्य आफ्नो दायित्व त हरेक नागरिकले त बुझ्नु पर्यो नि त। त्यो अनुसार हामी सबैले लागू गरियो भने यो भयावहको स्थिति आउँदैन भन्ने हामीले आकलन गरेका छौँ।
हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार। दर्शकवृन्द, हामी निषेधाज्ञा काठमाडौँ उपत्यकामा पूर्ण रूपमा खुकुलो भएसँगै यो परिस्थितिमा अब गर्नुपर्ने उपायहरू के छन्, आम सर्वसाधारणले ध्यान दिनुपर्ने विषयवस्तुहरू के छन्, यिनै सन्दर्भमा रहेर आज कुराकानी गर्यौँ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
ल।